हेलो गाइस, लसो फ्याफुल तसी धेले झोलले नमस्ते साथीहरू, के छ हालखबर साथीहरू? सन्चै आरामै छौ होला नि साथीहरू? म पनि सन्चै आरामै छु साथीहरू। आज चाहिँ म चाहिँ एक्लै है, एक्लै यसो हावली मैदान हावली हुँदै सालमीतिर जान लागेको है। आज जिन्दगी भने यस्तै छ, अब के भने जिन्दगीमा एक्लै हो घुम्ने होइन। हेर्नु साथीहरू है, यो मान्छेको जीवन पनि कस्तो अनौठो छ है। जन्मिँदा पनि एक्लै हो, भोलि मरेर जानु पनि एक्लै हो। तर यो बिचमा क्या, यो बिचमा जन्मेदेखि यो बात मरुन्जेलसम्म यो बिचमा के किन साथी चाहिएको होला है साथीहरू? सोचेर ल्याउँदा चाहिँ अचम्म लाग्छ मलाई त। तपाईँहरूलाई कस्तो लाग्छ? खास साथी चाहिने भए बिचमा मात्र रहेछ क्या, नत्र त हामी जन्म लिँदाखेरि पनि एक्लै जन्मेको हुन्छ होइन, भोलि मरेर जाँदा पनि एक्लै जाने। जस्तै एक्जाम्पल अब म मऱ्यो भने मसँगै त मरेर त मेरो बुढी त जाँदैन नि होइन त, कोही पनि जाँदैन नि, जानु त एक्लै हो नि, आउँदाखेरि पनि एक्लै, जाँदा पनि एक्लै। तर यो बिचमा क्या, यो बिचमा किन चाहिएको होला है साथी है? साथीभाइ चाहिने गरे, बुढी छोराछोरी सबै चाहिने गरे, सबैको माया चाहिने गरे, साथ सपोर्ट चाहिने गरे। कस्तो अचम्मको छ है जिन्दगी, मान्छेको जिन्दगी। अनि साथीहरू यस्तै छ जिन्दगी भनेको, जसो तसो अब गुजारा चलाउनै पर्यो होइन। अब स्याड भएर दुखी भएर पनि भएर बाँच्नु पनि व्यर्थै हो। अब रमाइलो गरेर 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 जिउने हो नि जिन्दगी त। र पनि यस्तो छ साथीहरू। यतापट्टि त समुद्र छ है, यतापट्टि भने सी साइड छ है, यतापट्टि भने सी साइड छ, यतापट्टि भनेको सुल्तानहरू छ है, हावलीहरू हो। यता म चाहिँ अहिले मैदान हावलीतिर आइपुग्यो साथीहरू। अनि एउटा दुःखको कुरा साथीहरू है, यो कुवेतको घटना, कुवेतको एकदम ताजा ताजा घटना हेर्नु न साथीहरू। परदेशको ठाउँमा आएको छ साथीहरू, हामीहरू परदेशको ठाउँमा अर्काको ठाउँमा आएको छ। सबभन्दा आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नु है साथीहरू। जो जो कसैले होस्, चाहे मै होस्, चाहे तपाईँ होस्, चाहे जोसुकै होस्, सबभन्दा इम्पोर्टेन्ट आफ्नो स्वास्थ्य, आफ्नो स्वास्थ्य ख्याल गर्नु। हेर्नु त अहिले भर्खर हेर्नु त कुवेतमा रक्सीकाण्ड, यो रक्सी खाएर कति मान्छेहरू मऱ्यो भने त बिचरा, कस्तो कति कति मान्छे हेर्नु, कति बालबच्चा टुहुरो भयो, कति कति मान्छेको, कति नारीहरूको सिउँदो पुछियो, कति बाउ आमाको छोरोको माया खोसियो होइन। त्यस्तो भएको छ। र त्यस्तो घटना भोलि तिमी हामी पनि हुनु पर्दैन, हुन सक्दैन, भन्न सक्दैन, आइपर्न सक्छ। त्यही भएर पहिला सुरुमा सचेत रहनु होला साथीहरू। अब कति पैसा लगानी गरेर विदेश आयो होइन त, एकछिन त्यो एकछिनको रमाइलोको लागि त रक्सी खान्छ खाँदैन, आफ्नो ज्यानै गयो भने त। त्यही भएर साथी एकदम सचेत हुनु होला हो। नखाऊ भन्दैन, खानु बानी परेको चाहिँ खाने हो, पिउने हो, एकदम लिमिटमा मात्र। अहिले हेर्नु त कति पैसा खर्च गरेर विदेश आयो, अब त्यो उपचारको लागि त्यो हस्पिटलमा भएकोहरूले पनि, घाइतेहरूले पनि अब सन्चो भएपछि कुवेत छिनै नपाउने गरी घर पठाउने अरे अरे है, फेरि त्यो कुरा रे गरे सियो त अब पठाउला नपठाउला त अलगै कुरो हो। अब यहाँको सरकारले अब के कसो गर्छ त्यो थाहा छैन, तर पनि सुनेको हल्ला एउटा, म पनि एउटा हल्लाको भरमा भनेको हो, सियो त छैन र पनि पठाउन पनि सक्छ। अब यो गल्फ कन्ट्रीमा भनेको यो रक्सीको केस भनेको एकदम नराम्रो केस हो। त्यही भएर जति पनि यो घाइते भएकोहरूले चाहिँ अब निको भएपछि कुवेत छिनै नपाउने गरी घर पठाउने भन्ने कुराहरू पनि सुनिन्छ। त्यस्तो तिमी हामीमा नहोस्, तिमी हामीमा नपरोस् है सकभर त। त्यही भएर हुनुभन्दा पहिला हामी सचेत हुन पऱ्यो क्या, हामी सचेत रहनु पऱ्यो, सचेत हुनु पऱ्यो, आफू पनि सचेत हुने, आफ्नो साथीलाई पनि सचेत बनाउनु पऱ्यो होइन। त्यही भएर यो रक्सी काण्डमा चाहिँ सकभर नपरोस्। अनि साथीहरू सकभर चाहिँ यो रक्सी पिउने यस्तो यो एलाउट नभएको चिजहरू काम चाहिँ नगर्नु होला। अब विदेशको ठाउँ हो, आफ्नो ठाउँमा त अब आफूले भने जस्तो हुँदैन भने यो अर्को ठाउँमा अलिकति आफै सचेत हुनुपर्छ, आफै केयरफुल हुनुपर्छ है साथीहरू। त्यही हो साथीहरू, जिन्दगी यस्तै छ, मरिलानु के छ र, बाँचुन्जेल त मोज मस्ती गर्ने हो, रमाइलो गर्ने हो। मोज मस्ती गऱ्यो भन्दैमा पनि हदै पार गरेर पनि गर्नु हुँदैन है। अब यहाँको सिचुएसन वातावरण हेरेर त्यही अनुसार चल्नुपर्छ। कुन ठाउँमा कतिसम्मको रमाइलो गर्दा मिल्छ है, हुन्छ नि एउटा लिमिट। अब कतिपय ठाउँमा अब त्यो रमाइलो गर्न पनि पाउँदैन।
ठाउँ पनि हुन्छ। जस्तै अब देश अनुसारको भेष भन्छ नि, त्यही अनुसार चल्न पर्यो। त्यही हो साथीहरू। अब त्यही भएर दुःखको कुरा, अब हाम्रो कतिपय नेपाली दाजुभाइहरू अब रक्सी खाएर जति पनि दुःखद घटना घट्यो, जति पनि यो संसार त्याग्नुभयो, तिनीहरूलाई मनैदेखि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अब जे जस्तै भए पनि उहाँहरूको आत्माले शान्ति पाओस्, स्वर्गमा बास गरोस् है। त्यही त अरू त्यो बाहेक अरू त के दिन सक्छु र। र जति पनि उपचारको लागि हस्पिटलमा हुनुहुन्छ तिनीहरूको स्वास्थ्य शीघ्र लाभको कामना गर्दछु। छिटोभन्दा छिटो सन्चो होस्, राम्रो होस् है, सकुशल घर फर्किन परोस् होइन। त्यसो नराम्रो घटना नघटोस्, अब फेरि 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 दोहोऱ्याएर यस्तो घटना नदोहोरियोस्, नघटोस् भन्न चाहन्छु। अनि भगवान्सम्म यही प्रार्थना गर्दछु मनभित्रबाट। अब त्यस्तै हो साथीहरू, एकदम आफ्नो स्वास्थ्यलाई हेलचेक्र्याइँ गर्नु हुँदैन, एकदम राम्रोसँग स्वास्थ्य ख्याल गर्नु होला है। हेलो गाइज, मैले हिजोको भिडियो चाहिँ पुरा गर्न सकेको थिइनँ है, बाँकी थियो है। अब हिजो गर्ने भनेको त्यस्तै अब त्यस्तै परेर गर्नु पाएन, म आज पुरा गर्दैछु हो गाइज। साथीहरू, त्यही त नि कुवेतमा रक्सीकाण्डले धेरै नराम्रो छाप छोड्यो नेपालीको है। एकातिर अब ज्यानको खतरा पनि, एकातिर नेपालीको बदनाम पनि है। त्यही भएर साथीहरू, विदेश आएको छ, विदेश आएपछि अब घरको दुःख सम्झेर त्यो अनुसार काम गर्नुपर्छ। ए छिटो पैसा कमाएर छिटो धनी हुने सोचेर चाहिँ त्यो दुई नम्बर कामहरू नगर्नु होला। अब सुन्नमा आएको अब है रक्सीकाण्डमा अब हाम्रो नेपाली दुईजना पनि पक्रेको छ भन्छ, एउटा केटी मान्छे पनि पक्रेको छ अरे भन्ने सुनिन्छ। अब है बङ्गाली र केटी, एउटा नेपाली केटी पनि पक्रेको छ अरे भन्छ। अब तिनीहरूले के गर्छ, अब मेन रक्सी बनाउने मान्छेले त के अरे हत्यारा मुद्दा लाग्ने भन्ने छ, हत्याको मुद्दा लाग्ने गरे। अब हत्याको मुद्दा भनेर त्यही फाँसी साँसी दिने पो होला त। अब बाँकीले के कसो गर्छ थाहा छैन। त्यही भएर साथीहरू, परिश्रम गरेर आफ्नो मेहनतको फल खाने हो, परिश्रम गर्नुपर्छ। यहाँ काम गर्ने भनेर आएको हो, काम गर्नुपर्छ, आफ्नो इमान्दारिता निभाउनुपर्छ। त्यो रक्सी काण्ड, रक्सी बेच्ने, त्यो दुई नम्बर कामहरू गरेर छिटो पैसा कमाउने भन्ने त्यो सोचहरू नगर्नु होला। आफ्नो घरको दुःख सम्झेर, अब दुःख सम्झेर काम गर्नुपर्छ। अनि साथीहरू, हालसालै चाहिँ अब जे जस्तो भए पनि रक्सी चाहिँ नपिदिनु होला है, कसैले पनि रक्सी नखानु होला। अब खाने बानी परे पनि अलि महिना चाहिँ यसो नखाइदिनु होला, किनभने अब अहिले यो रक्सी काण्डले धेरै गाह्रो भएको छ, पुलिसहरू पनि धेरै चेकिङ गरेको छ, ठाउँ ठाउँमा चेक गरेको छ है। त्यही भएर सकभर चाहिँ नखाइदिनु होला। खाए पनि यसो 5-6 महिनापछि यसो खाँदा भयो नि त भने यो चिज नखाँदा पनि हुन्छ कि साथीहरू। यो चिजहरू खाएर पनि राम्रो हुँदैन। आफ्नो एकातिर स्वास्थ्यको पनि राम्रो छैन, एकातिर स्वास्थ्य खराब, एकातिर पैसा पैसा खर्च है। त्यही भएर बरु सकभर नखाइदिनु होला, त्यो खाएर पनि राम्रो छैन है साथीहरू। म त्यही अनुरोध गर्न चाहन्छु साथीहरू भाइहरूलाई है। रक्सीले धेरै होइन त, अब के अरे 16 जना नेपाली भन्छ, अनि अब सुन्नमा आएको नेपालीमा त सबभन्दा धेरै नेपाली नै छ भन्छ। अब इन्डियन अरू देशको अलिअलि छ होला, तर प्रायः जसो धेरै जस्तो नेपाली नै भन्छन्। त्यही भएर यस्तो घटना फेरि फेरि नदोहोऱ्याइयोस्, फेरि फेरि नघटोस् है। त्यो रक्सी काण्डले गर्दा हामी नेपाली कति बदनाम भयो। कतिपय कम्पनीबाट त अब त उहाँ नेपालमा भिजा गइरहेको पनि अब क्यान्सल गरिदियो अरे, अब नेपाल नल्याउने गरे भन्ने पनि कुरा सुनिन्छ। अब हाम्रो सानो एउटा मिस्टेकले गर्दाखेरि उहाँ हाम्रो नेपालको भाइ बहिनीहरू विदेश आउन पाइरहेको थियो, कुवेत देश आउन पाइरहेको थियो। अहिले त के अरे कतिपय कम्पनीले नेपाली चाहिँ नल्याउने गर्यो, बन्द गर्यो भन्ने सुनिन्छ है। अब कहाँसम्म कतिसम्मको साँचो हो त्यो त अब पछि नै थाहा होला, हल्लामा सुन्नमा आएको कुरा। त्यही भएर साथीहरू यसो आफ्नो स्वास्थ्य ख्याल गर्नु होला, टेक केयर हुनु होला है। अनि रक्सी चाहिँ बिल्कुल सकभर खाँदै नखाइदिनु होला, म त्यति भन्न चाहन्छु। अरू त के भन्छ साथीहरू, के भनौँ न साथीहरू है। बोल्दै जाँदा कति जिब्रोहरू लडबडिएको छ, कति कुराहरू स्पष्ट पनि भएन होला, यसो बुझिदिनु होला है। त्यही हो, बाँकीको त के भनौँ र। ल साथीहरू, यति भन्दा यो भिडियोमा आज यही समाप्त गर्न चाहन्छु। र फेरि पनि म विनम्र अनुरोध गर्न चाहन्छु कि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले सकभर रक्सी खाँदै नखाइदिनु होला, अनि त्यो दुई नम्बर धन्दाहरू पनि गर्दै नगरिदिनु होला। त्यो रक्सी बेच्ने, रक्सी ओसार पसार गर्ने त्यो काम गर्दै नगरिदिनु होला है। त्यही भएर ल त्यही हो साथीहरू, अरू त के भन्नु र। आजलाई यो भिडियो समाप्त गर्न चाहन्छु। मेरो साथीहरू, मेरो भिडियो साथीहरू, मेरो भिडियो चाहिँ राम्रोसँग हेरिदिनु होला, पुरा पुरा हेरिदिनु होला। मेरो भिडियो हेरेर मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है साथीहरू। ल यति भन्दा आजलाई चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। ल बाई बाई साथीहरू, ल बाई बाई। तपाईँहरूको दिन शुभ रहोस् साथीहरू।